इन्डिया अहिले पनि नेपाल जस्तै नव औपनिवेशिक देश हो, पुरै स्वाधीन छैन। मेकानिजमदेखि लिएर तिनका सिद्धान्त, कर्मचारी, राज्य प्रणाली, व्यवस्था प्रणाली जति पनि हुन् सबै पश्चिमा छन्। सन्धि सम्झौता ब्रिटिसहरूले बनाएका झनै झनै कुनै पनि चिज त्यहाँबाट हटेकै छैन, खारेजै भएको छैन। एउटा त्यो दासत्व छ। र तेस्रो इन्डियामा के काम गरिरहेछ भन्छ भने चीन विरोधी, पाकिस्तान विरोधी, समग्र इन्डियनहरूको र आरएसएस बीजेपीको थप मुस्लिम विरोधी। त इन्डियन थट भनेको पाकिस्तान र चीनको विरोध। इन्डियन पोलिटिकल थट, यो पार्टीको पोलिटिकल थट भनेको चीन र पाकिस्तानको विरोध। त्यसकारणले त्यसलाई नै उनले सिद्धान्त बनाइसकेका हुनाले चीनका विरुद्ध लडिदिने शक्ति को हो, उसलाई सिद्ध्याइदिने शक्ति को हो भन्ने चाहिँ उनीहरू हेर्छन्। त्यो सक्षम शक्ति भनेको अमेरिका मात्रै हो, केही पनि होइन, अरू कोही पनि छैन। त्यसकारणले इन्डियनहरू अमेरिकाबाट बाहिर जान चाहन्नन्, टाढा जान चाहन्नन्। त्यही भएर सन् 2000देखि यो 25 वर्ष तपाईँले हेर्नुभयो भने जति पनि सुरक्षा सम्झौता भएको छन् सबै अमेरिकासँग भएको छन्। 7-8वटा सुरक्षा सम्झौता गरे यिनले, जम्मै अमेरिकनसँग भए। त्यो एउटा पाटो। अब अर्को पाटो के हो भन्छ भने, जस्तो पश्चिमाको रणनीति के भन्छ भने जति दलाली गरे पनि, जति वफादार गुलाम भए पनि उनले कसैलाई सबल बन्न दिँदैनन्। उनको रणनीति के हो भन्छ भने त्यो बलियो हो भने हामीले टेर्दैन भन्ने हुन्छ। भोलि सधैँभरि हाम्रै ग्रिपमा रहन्छ, हाम्रै चाहिँ मातहतमा रहन्छ भन्ने त ग्यारेन्टी त हुँदैन। त्यसकारणले उनीहरूले आफ्नो गुलामी गर्ने मान्छेहरूलाई पनि कमजोरी बनाएर राख्न चाहन्छन् र कुनै अन्तर्विरोध राख्यो, अडान राख्यो भने सिध्याइन्छन्। जस्तो हाम्रो बिन लादेन र चाहिँ सद्दाम हुसेन यसका उदाहरण हुन्। अमेरिकाले उठाएका, सोभियतसँग लड्न, इरानसँग लड्न अमेरिकाले उठाएका लडाएका मान्छेहरू अन्ततोगत्वा उनीहरूलाई मार्नुपर्ने स्थितिमा अमेरिका पुग्यो। त्यसकारणले इन्डियामा पनि उनको रणनीति त्यही छ। जस्तो चीन विरुद्ध प्रयोग पनि गरेका छन्, तर त्यो इन्डियालाई अस्तव्यस्त बनाउन उनले के गर्छन्, सबै मेकानिजम उनको छ, दबदबा उनको छ, प्रभाव उनको छ, जनशक्ति उनकै छ। अनि उनी के गर्छन् भन्छ भने आतङ्कित बनाइराख्छन्। जस्तो चाहिँ तपाईँको काश्मीरको मुद्दा, खालिस्तानको मुद्दा, मणिपुरको मुद्दा, हिन्दूकरणको मुद्दा, अनि त्यसपछि यो पछिल्लो कालमा आएर रुससँग ग्यास किन्न बन्द गर, हाम्रा सामानको कर चाहिँ फ्री गर, तेरा सामानको कर चाहिँ हामी यति लगाउँछौँ, यसमा सही गर, हैन, अथवा चीनका विरुद्धमा खुलेआम आ ब्रिक्स नबस आदि इत्यादि यिनले दबाब पनि दिइरहेछन्। त्यसकारणले मझधारमा छ इन्डिया, एकदम अप्ठ्यारो ठाउँमा छ अहिले। जस्तो चीन र रुससँग औपचारिक सम्बन्ध तोड्यो, अब ऊ कता तोड्ने भन्ने ठाउँमा गइसकेको छ। ट्रम्पको चाहिँ शर्त, यो करको शर्त, रुसी ग्यासदेखि लिएर ब्रिक्सको जो करको शर्त छ, अब यो मान्ने यहाँ रहने स्थिति हुँदैन र ठुलो जोखिममा पर्यो इन्डिया। जस्तो चीन र रुस नै अब शत्रु भयो भने ऊ ठुलो जोखिममा पर्यो, कसले बचाउँछ? अमेरिकाले त प्रयोग गर्ने मात्रै हो। अब उसलाई अर्को समस्या के छ भन्छ भने, उसले के बुझिया छ भन्छ भने, जस्तो अमेरिका भनेको त मर्दा पर्दा त काँध हाल्ने देश त होइन, ऊ त प्रयोग मात्रै गर्छ अहिले। अनि यता छरछिमेक पनि सबै दुश्मन, अनि त्यसपछि उसले पनि साथ नदिने। जस्तो युक्रेन हेरेको छ नि त उसले, युक्रेन हेरेको छ, अरू घटनाहरू हेरेको छ, यिनीहरू एकदम दुविधामा छन्, अप्ठ्यारो ठाउँमा छन्। र पछिल्लो कालमा अब यसले इन्डियामा एउटा ठुलो क्रान्तिको माग गरिरहेको मैले देख्छु। किन यो नव औपनिवेशिकताको विरुद्धमा एउटा इन्डिया ठुलो क्रान्तिको दिशातिर गयो भने पश्चिमाबाट पुरै मुक्त पनि हुनसक्छ र जन्म त्यो दिशातिर गएको छ। इन्डियाको राम्रो पाटो मैले मिडिया हेर्छु, धेरै मिडियाहरू, धेरै विश्लेषकहरू अहिले एकदम अमेरिकाको विरुद्धमा एकोहोरो भएर चाहिँ तपाईँको आइरहेछन्, धेरै धेरै प्रचार पाएको छ त्यसले। त्यस कारणले यो उभार बिस्तारै बिस्तारै अगाडि बढ्यो भने त्यो अमेरिकन किताबाट त्यो बाहिर निस्किन सक्छ। अगाडि बढेन भने त्यो चाहिँ यताको किताबाट बाहिर निस्किनुपर्छ। इन्डियाको निम्ति अर्को उपाय हुन्न। अब यो तर दुई ठाउँमा खुट्टा हालेर इन्डिया चल्ने स्थिति छैन। तर पछिल्लो प्रवृत्ति के हो भन्छ भने ट्रम्प आएपछि जो शर्त राखिरहेछन् करको, अब त्यो इन्डियाले ठेक्न सक्ने हालतमा पनि छैन। रुससँग ग्यास किन्न पुरै बन्द कसरी गर्नुहुन्छ, त्यो त सम्बन्ध विच्छेदै गरिसकेको, त्यो आँट अहिले इन्डियनहरूमा देखिन्न। र यिनीहरू अहिले पछिल्लो काल चिनियासँग र रसियनहरूसँग अलिकति बढी भलाकुसारी गरिरहेको मैले देख्छु। र यो भयो भने यो क्षेत्रमा अमेरिकनहरूले अशान्ति फैलाउन पाउँदैनन्, त्यो एउटा राम्रै चाहिँ तपाईँको उपलब्धि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। बुझ्छु मैले, एउटा त पूर्व राजासँग उनको अलिकति निकट सम्बन्ध पहिलेदेखि देखिन्छ र त्यसमा पनि चिनियाहरूसँग अलिकति चाहिँ तपाईँको केही निकटता देखिन्छ, केही कुरामा पनि देखिन्छ। जस्तो विद्या चीन जाँदाखेरि यहाँ यिनको चाहिँ सचिवालयले एउटा वक्तव्य निकाल्यो, पूर्व राष्ट्रपतिको हैसियतमा जानुभएको पनि निकाल्यो, तर चिनियाहरूले एमालेकी वरिष्ठ नेत्री भनेर सम्बोधन गरे भने त्यो त एमालेको त्यो निर्णयलाई चुनौती दिएको हो। चिनियाहरूले एमालेकै नेत्री भनेर गरे। अनि उनी फर्केर आए, फर्केर आएपछि उनी बोलेको चाहिँ देखियो मिडियामा, अन्तर्राष्ट्रिय सम्बन्धको मुद्दा उनले उठाइन्, विशेष जोड दिएर अरू विभिन्न लागेर अन्तर्राष्ट्रिय सम्बन्धको मुद्दा उठाएको हुनाले त्यो आशय कहाँ थियो भन्छ भने ओली र देउबाको सरकारले चीन विरुद्ध चाहिँ तपाईँको विदेश नीति अपनाइरहेछ भन्ने आशय त्यहाँ देखिन्छ। त यिनी सबै घटनाहरूले विद्यालाई यो ठाउँमा ल्याइ पुर्याएको हो। र मैले भने दुईटा जीवन कालखण्ड, एउटा प्रारम्भिक तहमा उनी पावरमा आउनुभन्दा अगाडि ओलीसँगको सहकार्य, पावरमा आइसकेपछिको अन्तर्विरोध, यो दुईटा बाटोबाट हामीले हेऱ्यौँ भने बुझिन्छ। र अहिले जो ओलीमा जो साह्रै चाहिँ निकृष्टता जो देखियो नि, जस्तो विद्याको पक्षमा बोल्ने मान्छे कारवाही गरिदिने, पार्टी संस्था 2 वर्ष अघि नवीकरण गरिसकेको पार्टी संस्था खारेज गर्ने अथवा नवीकरण भएको छैन भन्ने, अनि त्यो विद्यालाई रोक्नको निम्ति विधान संशोधन गर्ने, विधान पनि तीन तीनवटा चाहिँ तपाईँको बाँड्ने, उनलाई जे अनुकूल हुन्छ त्यतिखेर त्यो बाँड्ने, जुन हदसम्म चाहिँ यिनीहरू आएको छन् नि, यसले के देखाउँछ भन्छ भने विद्याले लिने सबक शिक्षा के हुन्छ भने यो वर्ग यो बिल्कुल चाहिँ इन्डो पश्चिमा चाहिँ बाटो चलेको यो कोर जो टिम छ नि, यो कति खतरनाक छ भने यतिले पनि बुझिन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो यिनका बिचको वारपारकी लडाइँ हो। यिनको व्यक्तिगत कसैले केही खाएको कारणले वारपार होइन कि यहाँको भूराजनीतिले यिनलाई वारपारको दिशामा लग्यो। अब यो चाहिँ तपाईँको सेलाउने सम्भावना मैले देख्दिनँ। मात्रै के हो, विद्याको आफ्नो तयारी के हो र कसरी जाने हो त्यसले सबै चिज निर्धारण गर्छ। विद्या चाहिँ अगाडि बढ्ने अथवा अन्त्य हुने भन्ने कुरा निर्धारण गर्छ। समग्रमा यो भूराजनीतिक चाहिँ जो सङ्कट छ त्यसको चाहिँ नतिजा हो भन्ने लाग्छ मलाई।
अब एमालेबाट त विद्या भण्डारीलाई निष्कासन गरिसकेको कुरा प्रधानमन्त्री केपी शर्मा ओली अथवा एमालेको निर्णय आएको छ। यद्यपि विद्या भण्डारीले मेरो पार्टी सदस्यता कसैले पनि खारेज गर्न सक्दैन भनेर उनले दाबी गरेका छिन् र मलाई मदन भण्डारीले पार्टी सदस्यता दिएकी हुन् पनि भनेर उनले भनेका छिन्। विद्याको पछाडि विद्या अगाडि सर्नुमा एउटा त आन्तरिक कारण र अर्को चाहिँ अन्तर्राष्ट्रिय भू राजनीतिक कारण, खास गरी विद्यादेवी भण्डारीलाई चीनको अलि बढी समर्थन रहेको कुरा पनि सञ्चार माध्यममा आएका छन्। अब एमाले उनलाई रोक लगाइसकेपछि खास गरी चीनको मुभ अथवा चीनले अब कसरी अगाडि बढ्ला, कसरी यो परिस्थितिलाई कसरी अगाडि बढाउला?
होइन, यस्तो छ, चिनियाहरूको अहिले जसरी जुन वातावरण हामी देखिरहेछौँ, चिनियाहरू त्यसरी खुलेर आउँछन् मलाई चाहिँ त्यस्तो लाग्दैन। किन उनीहरू त्यसरी हस्तक्षेप पनि गर्दैनन्। जस्तो कसैलाई अलिकति प्रोत्साहन दिने, अलिकति नजिक सम्बन्ध राख्ने त्यो आफ्नो ठाउँमा छ। नजिक सम्बन्ध त के, यही केपी ओलीको पार्टीसँग पनि त भाइचारा सम्बन्ध राखेका छन् नि, त्यो मलाई त्यस्तो चाहिँ लाग्दैन, खुलेर आउँछन् मलाई लाग्दैन। किन ट्रम्पकै नीति हेर्ने हो भने हाम्रो मुख्य दुश्मन चीन, हामी युक्रेनबाट निस्केर इन्डो पेसिफिक क्षेत्रमा चाहिँ हामी केन्द्रित हुनुपर्छ भनिरहेका छन्। जस्तो यिनीहरू पनि इन्डो पेसिफिक जो यिनको रणनीतिमा छ त्यसमा यिनले हस्ताक्षर गरेका छन्। यहाँको सेना पनि इन्डो पेसिफिक सेनाको एउटा अङ्गको रूपमा यहाँ काम गरिरहेको छ। त यो सबै सबै चिजलाई उनले प्रयोग गर्न खोजेको देख्छु मैले अहिले। तिब्बती शरणार्थी, एमसिसी सम्झौता र इन्डो पेसिफिक रणनीतिभित्र नेपालको संलग्नता। त्यसकारणले नेपालभित्रबाट कुनै पनि बेला चीन विरुद्धमा कुनै गतिविधि हुन सक्ने सम्भावना छ। त्यो तयारी अगाडि बढ्यो त यो स्थिति आयो भने अर्को बाटो, सामान्यतया चिनियाहरू जस्तो ओलीको विरुद्ध विद्याको पक्षमा उनीहरू देखिँदैनन्, कसैको काङ्ग्रेसकै विरुद्धमा त देखिँदैनन् भने अब ओलीको पक्षमा उनी किन देखिउन्? तर ओली र शेरबहादुरको नेतृत्वमा मैले भने चाहिँ साँच्चीकै तिब्बत विभाजन गर्नको निम्ति एउटा मिसनमा काम अगाडि बढ्छ भने मलाई लाग्छ उनीहरू चाहिँ हेर्दैनन्, उनीहरू चाहिँ हेर्दैनन्। यही सम्भावनालाई हेरेर होला उनले सन् 2023 को जुन महिनामा एउटा कानुन पारित गरेका छन्। मैले पनि तपाईँसँग पोहोर भनेको हुँ। र चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डताका विरुद्धमा कुनै देशमा खुल्ला केही गतिविधि भयो भने चीनले सैन्य अपरेसन गर्न सक्ने एउटा कानुन उनले पारित गरिसकेका छन्, हस्ताक्षर भइसकेका छ। र त्यो के हो, त्यो कानुन भनेपछि त कहाँ हुन्छ त चीन विरुद्ध? जस्तो अफ्रिकामा कुनै भयो, युरोपमा भयो त चीनलाई के हानि गर्छ? त्यो भन्न खोजेको चीनको वरिपरि हो। जस्तो ताइवान भयो अथवा चाहिँ तपाईँको कोरिया प्रायद्वीप भयो, नेपाल भयो, त्यो इन्डियामै भयो, जहाँ सिमाना जोडिएको छ वरिपरि चीन विरुद्ध कुनै मुभ भयो भने चीनले चाहिँ सैन्य परिचालन गर्ने भन्ने उनले कानुन बनाएको हुनाले अब स्थितिलाई त्यो दिशातिर यिनले लग्यो भने चीनले चाहिँ खुलेर हात नहाल्ला भन्न चाहिँ सकिन्न, हात चाहिँ चीनले हाल्छ। किन विश्वका धेरै भूराजनीतिक मुद्दाहरूमा चीन धेरै खुलेर आइरहेछ अहिले धेरै। जस्तो इरानकै विषयमा गयो, इजरायल तटस्थ थियो, इजरायललाई उसले चिढाउन चाहेकै थिएन, तर सङ्कटले उनीहरूले एउटा भूमिकामा जानै पर्ने बनायो। सङ्कटले त्यो परिस्थिति ल्याउँछ। जस्तो फिलिस्तिनी मुद्दामा उनीहरू त्यही भएर खुले, फिलिस्तिनीहरूलाई इजरायलका विरुद्ध हतियार उठाउने हक छ भने उनले, किन उनको देश खोसिएको छ, उनको देश लुटिएको छ, हैन, लड्ने अधिकार छ भने उनले खुला रूपमा त्यो सशस्त्र युद्धलाई चाहिँ तपाईँको समर्थन गरे। यस्ता केही घटनाहरू विकास भइरहेछन्। र अस्ति पनि एक हप्ता अगाडि चिनिया विदेश मन्त्री बोले। चिनिया विदेश मन्त्री के बोले भन्छ भने युक्रेन द्वन्द्वमा हामी रुस पराजित भएको देख्न चाहन्नौँ। यसको मतलब हो उनीहरू खुलेर रुसको समर्थन गरे, किन परिस्थितिले त्यहाँ पुर्यायो र नेपालमा पनि पुर्याउँछ। त्यो अवस्था आयो भने चिनियाहरू खुलेरै अहिले जो इन्डो अमेरिकन चाहिँ तपाईँको ग्याङले जो गरिरहेछ नि, यसका विरुद्धमा चिनियाहरू खुलेरै आउन सक्ने सम्भावना देख्छु मैले। र चिनियाहरू आयो भने रसियन पनि आउँछन्, किन रसियनहरूलाई पनि यिनले अचाक्ली गरे। उसले प्रस्ताव पठाएका प्रस्ताव रोक्ने त कुरै छोड्यो, 3 वर्ष भइसक्यो, 3.5 वर्ष हुन थाल्यो। त्यो खोजेर अहिले पनि टेलिग्राम बन्द गरिरहेछन्, टेलिग्राम बन्द गरे। अपराध युट्युबबाट पनि भइरहेछ, के अरे फेसबुकबाट भइरहेछ, इन्स्टाग्राम भइरहेछ, टिकटक के अरे चाहिँ तपाईँको ट्विटर। अपराध त सामाजिक सञ्जाल खुला साधन भनेपछि जहाँबाट पनि हुन्छ। त यिनले कहाँ देख्छन्? टिकटकबाट देख्छन् विकृति, अनि चाहिँ तपाईँको टेलिग्रामबाट देख्छन्, बाहिरबाट देख्दैन यिनीहरू। त यो चरित्र जो देखाइरहेछन् नि, यसले भोलि अर्को विदेशी शक्ति खुलेरै होइन एउटा काउन्टर गर्दै चाहिँ नेपालको भू राजनीतिमा उत्र्न सक्ने सम्भावना मैले देख्छु र मलाई विश्वास पनि छ त्यो दिन आउँछ। किन भन्छ भने यो गोलमटोल गरेर टालटुल पारेर अथवा चाहिँ तपाईँको औपचारिकता बाहिरदेखि हुन्छ नि, एउटा औपचारिकता देखाएर यो टुङ्गिने अथवा रोकिने अथवा बन्द हुने सम्भावना मैले देख्दिनँ। किन शक्ति राष्ट्रहरूका बिचको वारपारको लडाइँ हो, त्यो लडाइँ नेपालको भू राजनीतिबाट प्रयोग गर्न खोजिएको छ, अस्तित्वको लडाइँ हो। अब हेरेर बस्ने चीन टुक्रिन सक्छ, हेरेर नबस्ने हो भने अब हात हाल्नुपर्छ। तर त्यो परिस्थिति नेपालमा आउँछ भन्ने मलाई लाग्छ। तर आउनुभन्दा अगाडि यो सबै कोलिसन जो छ नि, यो उल्टो भने त म भन्न सक्दिनँ, होइन।
हजुर हजुर।
अहिले ओली र देउबाले जसरी काम गरिरहेका छन् त्यही स्थिति चाहिँ तपाईँको 1-1.5 वर्ष गयो भने सायद मलाई लाग्छ सिधा टक्राउको एउटा परिस्थिति नेपालमा पनि पैदा हुन्छ। त्यो दिशातिर नेपाल गइ नै सकेको छ। मैले सुनेको थिएँ पछि अमेरिकनहरूले प्रयोग गरेर गगन थापालाई प्रयोग गरेर 5-7 जना उनले भनेको अनुसार काम गर्ने सांसदहरूलाई ब्लक गरेपछि यो टुहिएको छ 10-15 दिन अगाडि, होइन, नत्र यो धेरै अगाडि बढिसकेको थियो। अब इन्डिया त्यहाँ पनि खेलेको छ र इन्डिया अर्को कहाँ पनि खेलेको देख्छु भन्छ भने अहिले विद्याको तर्फबाट एउटा ओलीको माथि अगाडि जो सङ्कट आइरहेछ यसबाट तर्साएर ओलीबाट काम गराउने पनि ऊ गइरहेछ। ऊ ठ्याक्कै ऊ दुर्गालाई जसरी प्रयोग गर्यो नि, दुर्गालाई प्रयोग गर्यो, त्यो मासलाई हामीले गराएको भन्ने प्रोपोगन्डा गरे, आदित्यनाथ भने यिनलाई तर्साए, आफ्नो काम लिए, त्यसपछि दुर्गालाई पक्रेर बुझाइदिए, होइन। त्यही अन्तर्विरोधमा उनी खेलिरहेछन् अहिले। त्यही भएर चाहिँ जस्तो ओली दिल्ली जाने कुरा आइरहेछ, उनले धेरै अनुनय विनय धेरै पटक ढोके, एकचोटि दर्शन भेटको निम्ति धेरै पटक ढोके। अब त्यसपछि उनीहरू कुनै चिजमा बार्गेनिङ गरेर शर्तसहित उनले मन्जुरी गर्ने हो। र अहिले ओलीको यो भ्रमण हेर्दाखेरि यो भित्रको अन्तर्विरोधलाई अलिकति प्रयोग गरेर ओलीलाई उनले प्रयोग गर्न खोजेका छन्। र यदि विद्याबाट ओलीमाथि ठुलै खतरा आयो भने, आउने सम्भावना भयो भने ओलीले मोदीका अगाडि पूर्ण रूपमा आत्मसमर्पण गर्न पनि बेर छैन। त्यो सम्भावना पनि देख्छु आफू बाँच्नको निम्ति। जस्तो अहिलेसम्म हेर्दाखेरि उनी साउथ ब्लक र रको नेक्ससबाट काम गर्ने मान्छे, आरएसएस बीजेपीसँग यिनको राम्रो सम्बन्ध थिएन, त्यही कारणले मोदीसँग चाहिँ बिचबिचमा यिनको ठसठस देखा परेको हो। त ओलीले पुरै आत्मसमर्पण गर्ने, इन्डियालाई धेरै चिज बुझाउने खतरा पनि छ पार्टीबाट बाँच्नको निम्ति, पार्टीबाट आफू जोगिनुको निम्ति। त्यो सम्भावनामा चाहिँ इन्डियनहरूले दुवै कार्ड अहिले प्रयोग गरिरहेका छन्। अब मैले चिनियाहरूको के देख्छु भन्छ भने उनको मुख्य उद्देश्य अमेरिकालाई रोक्ने हो, अरू होइन। इन्डियालाई चिनियाहरूले समस्या देख्दैन र इन्डिया एक त चौतर्फी घेराबन्दीमा परेको छ। जस्तो यो दक्षिण एसियामा सबै देश विरोधी भए जम्मै बङ्गलादेशको घटनापछि, पहलगाम घटनामा सायद इतिहासमा पहिलो पटक र यिनले कल्पना नगरेको अवस्थामा यिनले मार खाए। जसरी इरानबाट इजरायलले मार खायो, यो दुवै घटना अकल्पनीय थिए। अब मार खाइसकेपछि यिनी छटपटाइरहेछन् र यो पछिल्लो कालमा के भयो भन्छ भने अमेरिकाले पनि घाँटी च्यापिरहेछ, ट्रम्पले पनि, जस्तो करको नाममा र रुससँग ग्यास किन्न बन्द गर्नुपर्ने, त्यसपछि ब्रिक्सबाट निस्किनुपर्ने दबाब छ र अमेरिका पनि करमा चाहिँ समातिरहेछ। चौतर्फी लखेटाइमा पर्या हुनाले इन्डियनहरू अहिले चाहिँ अलिकति चिनियाहरूको शरणमा बढी चाहिँ जान खोजिरहेछन्, दौडिरहेछन्। बढी वार्ता गर्ने, हाम्रो सम्बन्धमा धेरै सुधार भएको छ भनी जयशङ्कर बोले, किन उनको निम्ति पनि उपाय छैन। त्यस कारणले इन्डिया कुनै क्षमतावान र सक्षम, चिनलाई चुनौती दिन सक्षम देश होइन, त्यो सबैले बुझेको छ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने जस्तो आफ्नो अनुकूलको अथवा आफ्नो अहित नगर्ने कुनै मोर्चा अथवा कुनै शक्तिको उत्थानको पक्षमा चिनले भित्र भूमिका खेला, त्यो अलिकति दीर्घकालीन कुरा भयो। जस्तो विद्याकै अथवा उनको नेतृत्व मोर्चाको कुरो, त्यो दीर्घकालीन कुरा भयो, अलिकति पछिको। तत्कालको निम्ति मलाई लाग्छ शेखरको नेतृत्वमा सरकार बन्यो भने पनि चिनियाहरूको निम्ति आपत्ति हुन्छ मलाई त्यस्तो लाग्दैन, किन त्यो इन्डियाको पहलमा हुने हो। अब शेखरकै नेतृत्वमा बने पनि त्यसले चाहिँ चीन विरुद्ध गर्न सक्ने केही होइन, उनले इन्डियालाई कन्ट्रोल गर्छन्, इन्डियाले कन्ट्रोल गरेपछि उनको मान्छे यहाँ कन्ट्रोलमा आउँछ। त्यस कारणले यो गतिविधि जो भित्र भइरहेछ नि अहिले, यो भेटघाट जस्तो प्रचण्ड, अब शेखर कोइराला, विद्याहरू जो भेटघाट भइरहेछ, अब यसले पनि यहाँ भित्रको भूराजनीतिक ध्रुवीकरण एकदमै चर्को भएर गएको देखाउँछ र निकट भविष्यमै त्यस्तो कुनै परिवर्तन हुन सक्ने सम्भावना पनि मैले देख्छु। र काङ्ग्रेसभित्र पनि त्यस्तै विभिन्न खालका अब टोनहरू छन्, जस्तो गगनहरूका, आर्जोहरूका विभिन्न टोनहरू छन्। माने यिनीहरूको एक खालको जटिलता हो। अब ठ्याक्कै के हुन्छ भन्न त सकिँदैन, तर एउटा उतार चढावको दिशामा गयो, ठुलै उतार चढावको दिशामा गएको छ। र मलाई त लाग्छ जसरी ओलीको एउटा अकल्पनीय भन्छु मैले त्यसलाई, नेपालको इतिहासमा यो सत्तामा बस्ने प्रधानमन्त्री भएर बस्ने मान्छेको जुन बदनामी भयो, बदनामी सबैको भयो, तर जुन रफ्तारमा जुन उचाइमा चाहिँ ओलीको बदनामी भयो यो कसैको पनि भएन, यति बढी कसैको भएन भने ओली सबैभन्दा ठुलो जोखिमपूर्ण ठाउँमा छन् र उनले बढी चाहिँ त्यो ट्यापेगिरी भन्छ नि, त्यो ट्यापेगिरी पार्टीभित्र देखाउन थाल्यो भने ओली गर्ल्याम गुर्लुम जान पनि बेर छैन। किन भन्छ भने मैले पनि अन्तर्राष्ट्रिय सन्तुलन अलिकति तलमाथि हुने बित्तिकै अब अहिले ओलीको पक्षमा रहेका मान्छेहरू त के हुन् भन्छ भने जस्तो त्यो बैठक बस्नुभन्दा अगाडि आधाभन्दा बढी सदस्य विद्याको पक्षमा देखिन्थे, अनि चाहिँ त्यो बैठक अस्ति जो भयो विद्यालय संस्था नदिने भन्ने, त्यसमा चाहिँ खुलेर 3 जना मात्रै आए विद्याको पक्षमा।
हजुर हजुर।
यसले के देखाउँछ भन्छ भने ओलीप्रति अविश्वास छ, घृणा छ, यसबाट हुन्न भन्ने छ। सामान्य अवस्थामा त्यो मत उनले देखाउँछन्, तर अब बैठक बसेर चाहिँ मतदान गर्दाखेरि त वारपार आयो, अब ओलीले निकालिदिन पनि सक्ने भए, निकालिरहेछन् भनिरहेछन्, त्यो जोखिम बोल्न सक्दैन। त्यो पङ्क्ति त्यहाँ धेरै ठुलो त्यस्तो छ। मलाई लाग्छ दुई तिहाईभन्दा ठुलो जनमत त्यहाँ छ, जोखिम मोल्न नसक्ने, ओलीप्रति असन्तुष्ट, प्रयोग पनि गर्ने, त्यहाँसम्म सरकार रह्यो भने प्रयोग पनि गर्ने ओली अप्ठ्यारोमा छन्। र यसका पछाडिको अर्को मैले के देख्छु भन्छ भने त्यो सम्भावना पनि छ, यदि ओली चीन जानुभन्दा अगाडि कुनै घटना घटिहाल्यो भने, कुनै घटना घटिहाल्यो भने अब त्यो इन्डियाले गरायो भने अबजस पनि नआउने। सम्भवतः अर्को पाटो लुकेको के हुनसक्छ भन्छ भने ओलीलाई विदा गर्ने कुनै योजना बनिसकेको हुनाले त्यो चाहिँ ठ्याक्कै आफ्नो टाउकोमाथि नआओस्, अरू हामीमाथि नलगाउनु भनेर ओलीप्रति सदाशयता राखे जस्तो, ओलीप्रति सद्भाव राखे जस्तो देखाउने निम्ता पठाइदिने, त्यो खेल पनि इन्डियनले खेलेको हुनसक्छ। किन यिन त धेरै पटक चाहिँ रोए होइन, मोदीसँगै भेटेर यिनका मान्छेले कुराकानी गरे, इन्डियाले कहिले नसुने मुद्दा हो यो, ओलीलाई बोलाउन कहिले पनि रुचि नराखेको मुद्दा हो। तर इन्डियनहरू अहिले किन पग्ले त, यति बेलै किन पग्ले भन्दाखेरि त्यो एमाले भित्रको अन्तर्विरोधै उनले ध्यान दिइरहेछन्। अहिले बढी त्यहाँ उनले खेल्न खोजेको जस्तो देख्छु मैले। दुईवटा कारण, या चाहिँ त्यहाँसम्म सरकार रह्यो भने काम गराउने होइन, अलिकति टिकिन्छ भन्ने आशाले ओलीले पनि त्यो गरिदिन सक्छन्। अब त्यहाँसम्म रहेन भने त्यो अबजस आफूमाथि पनि आउने वातावरण चाहिँ रोकिदिने, जस्तो हामीले त बोलाएकै थियौँ अथवा चाहिँ हामीले निम्ता दिएकै थियौँ, हाम्रो हात छैन, संलग्नता छैन आदि इत्यादि धेरै हुन्थ्यो नि यिनका खेलहरू। यो दुवै कोणबाट उनीहरूले मुभ गरेको जस्तो मैले।
यिनी चाहिँ यहाँ फुट्ने जुट्ने होइन, यिनीसँग केही पनि छैन।
हजुर हजुर।
र तपाईँले भनेको म के देख्छु, मैले अलि पहिलेदेखि भन्दै आएको छु, मैले 2-4 वर्ष यताको यिनको यो प्रयोग, विदेशीको प्रयोग हेरिरहेको छु। यिनीमध्ये धेरैमा जस्तो फुटाउने टुटाउने धेरै खेल खेले। सुरुको चरणमा त्यो मधेसवादीमा धेरै प्रयोग भयो लामो समय, अनि त्यसपछि माओवादी र चाहिँ एमाले प्रयोग भयो, जुटाए पनि फुटाए पनि। उनले त्यो परीक्षण गरिरहेछ होइन। अब उनले त्यो परीक्षण भने के हो भन्छ भने त्यो के अरे यो के अरे विज्ञानको भाषामा सेडिमेन्टेसन भन्छ क्या केमिस्ट्रीमा, यो थेग्रिने प्रक्रिया भन्छ। उनले आफूले चाहेको टिमलाई एउटा थेग्रिने प्रक्रियामा लैजाने र एउटा कोर टिम निकाल्न चाहिँ उनले कोसिस धेरै पहिलेदेखि गर्दै आएको छ। यिनीभित्रको विशृङ्खलाको कारण त्यो हो, उनले सकिरहेको छैन। एउटा त्यो प्रयोग छ। अर्को उनले प्रयोग के पनि गरिरहेको छन्, प्रयोग उनले धेरै गर्छन् एकैपटक। अर्को प्रयोग के हो भन्छ भने वैकल्पिक प्रयोग, जस्तो सडकमा हामी विकल्प हौँ भनी धेरै निकालिने उनले, कोही पनि काम लागेन।
हजुर हजुर।
त अहिले पश्चिमा इन्डो पश्चिमाहरूका अगाडि पनि सङ्कट के हो भन्छ भने अहिले यिनीहरूले जे चाहेका छन् अथवा 12 बुँदेको जो परिकल्पना थियो अथवा अहिले पनि नेपाललाई जुन ढङ्गले लग्नको निम्ति जस्तो खालको शक्ति चाहेका छन् त्यो निकाल्न उनीहरू आफै सकिरहेका छैनन्, किन उनीहरू आफै सङ्कटमा फसिरहेका छन्। जस्तो इन्डिया दक्षिण एसियामा पुरै फस्यो, विश्वको भूराजनीति पनि धेरै खस्को, पहलगाम घटनापछि यसको भूराजनीतिक महत्त्व जो थियो मान्छेले जे बुझेको थियो त्यो पनि रहेन अब। त्यस कारणले ऊ आफै सम्हालिन सकिरहेको छैन। अमेरिकाको हालत त्यो छ, युरोपियनको हालत त्यो छ, अमेरिका र युरोपको बिचको सम्बन्ध त्यो छ। त्यस कारणले उनी सङ्कटमा आफै फस्न पुगेको हुनाले उनले यहाँको प्रयोगमा सफलता नपाएका हुन्। र यसको अर्को अर्थ के हो भन्छ भने मलाई लाग्छ यो सफलता यिनले अब पाउँदैनन्, किन विश्वको भूराजनीति अर्को दिशातिर गइसकेको छ। त्यस कारणले यसको नतिजा के हो भन्छ भने यिनी सबै चाहिँ छिन्न भिन्न चक्राचुर हुने हो। त्यही हो, जस्तो प्रयोग गर्ने दौरानमा त प्रयोग त गरिरहेको छन् नि, सफलता जबसम्म पाउने आशा हुन्छ प्रयोग त गरिरहेको छन् भने अब अहिले समस्या के हो, अब यो विशृङ्खलता र टुटफुट किन बढ्छ भन्छ भने उनका बिचमा ठुलो लडाइँ सुरु भयो। सुन्नुहोस् है, जस्तो यो मिल्दैन अब यहाँ, जस्तो फेरि अर्को 12 बुँदे अब हुँदैन,